वालेकुम। म यहाँ झापा स्थित दमक कमल गाउँपालिकानिर छु। हजुरहरू हेर्न सक्नुहुन्छ, यहाँनिर यो बाँध बनाउनका लागि यहाँ दमक स्थित कमल गाउँपालिकाका मान्छेहरूले यहाँ हाम्रो मुस्लिम धर्मावलम्बीहरूको कब्रिस्तान बनाएको छ, जहाँनिर कब्रिस्तानमा जबरजस्ती खोदाइ गरिएको छ। एटलिस्ट हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि, सुरुमा यो खन्ने विवादित विषय यदि यो नापमा परेछ भने एटलिस्ट इन्फर्म गर्नुपर्ने थियो र त्यो नगरिकन जबरजस्ती गरेर यो खनिएर लगेको छ। तपाईँ हेर्न सक्नुहुन्छ, कब्रिस्तान बिचमा परेको छ, यो बाटोको ठ्याक्कै बिचमा लगेको छ। अब यो तपाईँहरू यस विषयमा के भन्नुहुन्छ? अब जस्तो कि यो खनेको छ भने हामीले यो पुरै नोटिस जारी गरेर एटलिस्ट यो खन्ने बेलामा इन्फर्म गर्नु पर्थ्यो, तर त्यो इन्फर्म भएन। त्यो इन्फर्म नभएपछि यो जबरजस्ती खनेर हामीले पछि थाहा पाएपछि अनि मात्रै यो विवाद बन्न गयो। यसरी जबरजस्तीकरण गरेर यसरी मुस्लिम धर्महरूको कब्रिस्तानमा यसरी खनेर लग्यो भने यो सामाजिकमा कस्तो द्वन्द्व फैलिन्छ। तपाईँ हेर्न सक्नुहुन्छ, यसरी यो खनिएको लगेको छ र यो गाउँका समुदायका मान्छेले के भनेका छन् भने यो उता मासतिर रहेको बाटोतिर जानुपर्ने हो बाटो चाहिँ, तर यहाँबाट लग्यो। के कारणले लग्यो त्यो चाहिँ भन्न सकिँदैन। अब यो के कारणले यहाँबाट ल्याइयो त्यो पनि थाहा छैन, या पर्सनल स्वार्थ हो कि या के हो। यदि त्यो होइन भने एटलिस्ट यो हाम्रो मुस्लिम समुदायका मान्छेहरूलाई इन्फर्म गर्नु पर्थ्यो, यो यसरी हो, आपसी समझदारीमा यो सबै कुरा मिल्न जान्थ्यो। तर आपसी समझदारी नभइकन, नोटिस केही नदिइकन या जबरजस्ती गरे जस्तो देखिन्छ, केही नभनिकन। अब यहाँ हेर्नुहोस्, यहाँ कब्रस्तान दुईटा यहीँनिर छ। अब यो बाटो एउटा यहाँ रहेको छ, अर्को यताबाट बिचबाट खनेर उताको बाटो यहाँ रहेको छ। अब यसरी खन्दाखेरि तपाईँ के भन्नुहुन्छ? अब यहाँ लासहरू यहाँ अहिले गाडेको छ, यो भर्खरै गाडेको हो, 10-15 दिन भएको छ गाडेको। अब यसरी यो जबरजस्ती गर्दाखेरि यो विवादित बन्न जान्छ कि जाँदैन? एक आपसमा लडाउने काम नगरौँ। हाम्रो गुनासो यो रहेको छ कि तपाईँहरूले अब यो बाटो बाँध बनाउँदै हुनुहुन्छ, बाढी पहिरो आउँदाखेरि त्यो पनि हामीलाई थाहा छ। एटलिस्ट यो खन्ने बेलामा एकचोटि मात्र इन्फर्म गरेको भए आपसी समझदारीमा के कसरी कताबाट लान सकिन्छ त्यो गरेर गर्न सकिन्थ्यो। तर यो नगरिकन यसरी जबरजस्तीकरण र आफ्नो स्वार्थ भनौँ कि के हो, यसरी गरेर यो बिचमा खन्दाखेरि हामीलाई पनि नराम्रो लागेको छ। त्यही भएर हामीलाई गुनासो यो रहेको छ कि यो हाम्रो सम्बन्धित निकायमा जो कोही हुनुहुन्छ माथि, यस बारेमा विषयमा तपाईँहरूले बोलिदिनु पर्यो र तपाईँहरूले यस बारेमा आवाज उठाउनु पर्यो, के कस्तो हो भन्ने कुरा। हामी यही भन्दै दुई शब्द राख्न चाहन्छु।